गाई त यहाँ पनि छ जस्तो छ, यताबाट हेर्नुपर्छ। साह्रै मजाको हो, साह्रै मजाको। यत्तिको चाहिँ ठिक्क हुन्छ मलाई है। गोरु पनि दामी रहेछ नि त हौ,
सुसेलीले बसन्तलाई डाके डाके जस्तो तिम्रै माया मेरो मनमा साँचे साँचे।
नाप्नु पर्छ। यतिको त दामी नै हुन्छ यो। मान्छेले गोरु गोरु भन्छ कि जोत्नु परेन नि, यो बारीमा जोत्दा एउटैले भए पनि हरिस यहाँबाट नाप्नु त हौ।
ओ बुढो, के गर्दैछ अर्काको गोठमा?
गोरु हेरेको हो, गोरु व्यापारी हो म कि किन्नु आएको?
व्यापारी अरे? अन्त मान्छे नहुँदा नसोधी नखोजी नभेटी अर्काको गोठमा आउने चाहिँ कसरी प्रयास गर्यो हौ?
अब बाटोमा आइहालेँ, मैले हेरिहालेँ, देखि त हालेँ। अब बाटोमा आउँदाखेरि नदेखेर यसो गर्नु भएको छैन, भन्नु त पर्ने हो।
एकपल्ट भन्नु पर्दैन अन्त? मालिक देखेनौ यहाँनिर?
मालिक त देखेँ, अहिले मैले फर्स्टमा त बाटो देखेको नि त,
एकपल्ट मालिकलाई सोधी खोजी गर्नु पर्दैन? अर्काको गोठमा यसरी घुमेर आएर हुन्छ?
नभए पनि मैले हेरेँ मात्रै त, नापेँ मात्रै।
तारिफ गरेको कि प्रशंसा गरेको तिमीले?
राम्रै हो, दुइटै गरेँ।
अन्त यहाँ त पुरा नाप्दै थियौ त, के हो?
मान्छेले
तिमी मिस्त्री हो कि व्यापारी हो?
मिस्त्री होइन, अहिलेको जमानामा 1000 रुपियाँ हल छ होइन, गरिब दुखीले हलो जो गोरु जोत्नु सक्दैन। म यो बर चाहिँ किनेर लगेर चाहिँ हरिस टाङमुनि लगाएर एउटैमा जस्तोमा पनि पस्छ नि त, यहाँ बारी जोत्नु जस्तै फोक्टा फोक्टोमा।
होइन है बुढो, यो त नानी पो त नानी, हिजो अस्ति एक हप्ता मात्रै हुँदैछ बिहाको। तिमीलाई बुढो भएर माथिबाट 10 किलोको भारी हानिदिँदा कस्तो हुन्छ? एक मनको भारी बोक्दा कस्तो हुन्छ? त्यो नानी नि यस्तै हो नि हौ।
लु देखा त, किन यो सानै छ, के हान्ने भनेको?
हानु बक्सिङ।
ए म त अर्कै पो सोचेँ नि।
हान्ने आइन्दादेखि चाहिँ नि, आइन्दादेखि।